हिँड मुना, छिटो हिँड न। हे लड्की लोग। कुमारको सोल्टिनी। गुम्बाको सिन यस्तो रहेछ साथीहरू। हेलो गाइज, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म यहाँनिर फर्स्ट टाइम के अरे तामाङहरूको यो लोसार लागिरहेछ, सोनाम लोसार। आज स्पेसल सोनाम लोसारको दिन हो। तपाईँहरू सबैजनालाई सोनाम लोसारको धेरै धेरै शुभकामना। अनि अहिले चाहिँ म यहाँनिर गुम्बा जान लागिरहेको छु साथीहरूसँग अनि साथी बहिनीहरूसँग। अनि यो जाउँ भनेर उनीहरूले रिक्वेस्ट गरेर म चाहिँ स्पेसल जान लागेको। अब कस्तो हुन्छ, म लोसार कहिले मनाएको छुइनँ, गएको छुइनँ। कता कता एक्साइटेड र नर्भस पनि छु, डर डर लागिरहेको छ कस्तो हुन्छ होला भनेर है। सो let's see साथीहरू कस्तो हुन्छ, अब गएर थाहा हुन्छ। अब हामी चाहिँ लोसार गुम्बा पुग्न आँट्यो है साथीहरू। हँ, यता हेर त। आयो। ल, यहाँ चाहिँ यस्तो हुँदैछ है। ल, चाहिँ सुरु भयो लोसार फ्याफुल्ला।
स्टेजको छेउमा कमल तामाङ समक्ष आफ्नो टिमको नाम दर्ता गराउन हुन अनुरोध गर्दछु।
यहाँ चाहिँ अहिले भित्र पूजा भइरहेको रहेछ यो घरभित्र। अनि त्यही भएर यहाँ चाहिँ सबजना अब त्यो पूजा सके पछाडि चाहिँ सायद बाहिर नाचगान प्रोग्राम हुन्छ होला अनि दिउँसोतिर। अहिले चाहिँ खै कहाँ जाउँ भन्दैछ यिनीहरू दुईजनाले, त्यही भएर जान लागिराखेको छौँ हामी चाहिँ। नयाँ बाटो आउँदैछौँ हामी। हो नि, त्यस्तो मान्छेहरूले त झन् सुरुमै देखिहाल्नुपर्छ। ओ, राम्री मान्छे तपाईँ नि ह्यान्डसम नै हुनुहुन्छ नि त अनि। त हावा जे पायो त्यही यहाँ खाछौँ हामी। लु, लु, लु। ल, यहाँनिर कमेन्ट गरेर भन्नु होला, राम्रो हुनुहुन्छ कि हुनुहुन्न यसो। आयो। हेर न, यो त हामी त एक राउन्डै घुमेर आयौँ त हौ। अनि ग्राउन्ड गएको होइन फुटबल हेर्नु। ऊ परदेखि गएर फेरि त्यही ठाउँ आइपुग्यो। वाह, दामी। यो चाहिँ फोटो सेसन भइरहेछ। म त रेकर्ड गरिदिने हो नि त। ल हिँड अगाडि। हिँड, हिँड मुना, छिटो हिँड न। हे लड्की लोग।
गाह्रो छ फेरि। नगरपालिकाको छ त अनि।
भिडियो एलर्जी पर्सन यता चाहिँ। हो। तर यो ठाउँ चाहिँ दामी रहेछ के। सल्लाहघारी, सल्लाहघारी। मामाको भान्जीहरू भेटघाट भएछ।
अहिले आउँछ नानी।
Okay, not bad. अरे, आमामा, हाइट त्यतिको चाहिँ हुनु पर्यो।
अहिले धेरै बोले जस्तो लागेन।
मामाजी, के अरे, फेरि अर्कोवाला मामा त होइन नि? अर्को चौकीवाला मामा। आफै मङ्की बराबर हान्नुपर्छ अहिले चाहिँ आर्मीमा।
खाली हात देखाएको थियो।
ए, यहाँ पनि म्याच स्टार्ट हुन आँटेछ नि त है। भर्खर सय थुङ्गा भन्दै गीत बज्छ र नि। बाइक पनि टन्नै ल्याएर मान्छेहरू। म्याच आज फाइनल रहेछ। सोनाम लोसारको अवसरमा यहाँनिर फुटबल गेम सुरु भएको रहेछ अनि त्यसको चाहिँ आज फाइनल भएछ र हामीहरू यहाँनिर हेर्न आइरहेको छौँ। हेरौँ कस्तो भइरहेछ। अघि देखाएको।
भरे हेर त पनि आउँछस्।
यहाँ चाहिँ यस्तरी। ए हो आफ्नै? ए ए ए ल ठिक छ। टक्क चटपटे पानीपुरी गाजाको व्यवस्था रहेछ, यहाँ खाँदै हुनुहुन्छ। के सुरु भइरहेछ हौ?
के
हो सबैजना अडियन्सहरू यहाँबाट हेर्ने रहेछ नि त आज। ल दामी स्टार्ट हुन आँटेछ है। ला कहाँ उड्ने गरी हान्यो गोल त, पर जङ्गलतिर हानी पठाएछ।
रुममा बसेर सुतेर बस्थ्यो होला, जे तान्थ्यो
हो नि। अँ ल सोल्टिनीहरूलाई हेर्दै क्या हो पर। ल उसको चाहिँ यहाँ प्योर सोल्टिनी आउँदैछ अरे, हेर्दैछ। कुमारको सोल्टिनी लाजको लजाएको हेर न, गाह्रो छ। किन कुटेको? यहाँ चाहिँ अब हाफ गेमको हाफ भएछ, यहाँनिर सबैजना फर्किँदै हुनुहुन्छ। ऊ एक्लै गयो त हो, नजाने ऊ चाहिँ? ल हिँड्न। ओ नजाने? ओके आएन त तिम्रो साथी त। यहाँ हामी चाहिँ पानी किन्न जाँदैछौँ, तिर्खा लाग्यो अरे उसलाई। कत्रो धेरै मान्छे हुँदो रहेछ क्या यहाँनिर चाहिँ। के चलिरहेछ त्यहाँ? गेम चलिरहेछ क्या हौ डाइस? ओइ पसल हेर त कहाँ पाउँछ। जाउ त यहाँ जाऊ, किनेर लिएर आऊ। यो चाहिँ बाजे रहेछ। पानी दिन्न एउटा। होटलहरू चाहिँ खतरा हो।
स्यापु स्यापु कहाँ पर कामतिर पुग्छ तल ढुङ्गामा तिमीहरूको निन्दार जान्छ र दसैँमा चिम्टेमा आटोले मिसाउँदै मिलाउँदै।
उता पल्टिन्छ है, उत्तानो पारिदिए आउने गरी।
जाउँ खानु र चटपटे। हामी चाहिँ खानु भनेर बसेको, मलाई चाहिँ पर्खिँदा अल्छी लागिसक्यो। अझै म्याच पनि लगभग सक्न आँटेर अब हामी चाहिँ माथि गुम्बामा प्रोग्राम हुन्छ भन्ने सुनिरहेको थियो, अनि त्यही जान आँटेको। अहिले चाहिँ हामी यहाँ अब चाहिँ हामीहरू उकालो लागिसकेको सुन्छ। यहाँबाट सबैजना फर्किन सक्यो, म भएको छ। अब चाहिँ गुम्बातर्फ लाग्यो है हामी।
दिया।
अब साथीहरू, अब चाहिँ फाइनली हामीहरू गुम्बा आइपुगेको अरे नि त है।
गुम्बा आइपुगेको हामी होइन?
हो नि,
गुम्बा आधी मात्रै बनाएको छ,
आधी मात्र बन्यो है यो। ठिक छ त। यहाँनिर डर लाग्न थालेछ नि त अहिले त।
खतरा बोलाउँछ नि यस्तो घुम्नु त्यो उहरू हाल्छ नि के भन्छ अरे
के ए ए ए त्यस्तो डल्लो डल्लो घुम्ने जस्तो। ए यहाँ निर्माण कार्य हुँदो रहेछ नि त है। ल प्रोग्राम सुरु भइसकेछ अघि नै। यहाँ त भाषण मात्र हान्छ भन्ने धेरै सुनेको थिएँ त। ल यहाँभित्र चाहिँ पूजा हुँदो रहेछ साथीहरू, गुम्बा रहेछ।
पिता पुर्खाले जगाउँदो आएको हाम्रो वेशभूषालाई संरक्षण गर्नुपर्नेछ। धेरै भाषण भूषण गरिरहनु भन्दा पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अन्त्यमा
ए तरिका बाहिरबाट बसेर गर्ने।
धन्यवाद, नमस्कार।
केदेखि
धन्यवाद। म्याग्लुङ वडा नम्बर 7।
जाने हो भित्र? यहाँ अगाडि हेर न त पर्छ।
अब हाम्रो अतिथिको आसन ग्रहण जारी नै छ र आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म्याग्लुङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष
साथीहरू यहाँ चाहिँ भित्र गुम्बा रहेछ, प्रसाद दिनु दिँदै हुनुहुँदो रहेछ उहाँले, प्रसाद दिँदै हुनुहुँदो रहेछ।
मिना दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नखाउँ होला हौ, एक ठाउँ मात्र टिपेर राख न, सबले खानुपर्छ।
मिना दाहालज्यू नेकपा एमालेको पार्टी प्रतिनिधि समेत। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म्याग्लुङ नगरपालिकाका
ल साथीहरू यहाँ चाहिँ यस्तै चलिरहेछ है अहिले। हामी चाहिँ यो प्रसाद खाँदै हो अहिले। अब यहाँ कसको नृत्य सुरु हुन आँटेछ।
महानुभावहरूले हाम्रो संस्कृतिलाई जगेर्ना गर्यौँ भने हाम्रो देशको सम्पत्ति स्थिर रहनेछ। भाषा, संस्कृति, धर्म
खाऊ है खाऊ, त्यो त तिम्रै हो।
यिनीहरूलाई
मैले त मेरो भात खाइसक्नु आँटेँ होइन।
हाम्रो संस्कृति, हाम्रो इतिहास, पहिचान सदा
यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ रहेछ।
भाषा, संस्कृति, पहिचानलाई जगेर्ना गरेनौँ भने छैन।
यो प्रसाद खाँदै गरेको।
त्यसै कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म अनुरोधका साथ आग्रहका साथ भन्दछु।
यहाँ चाहिँ यस्तो रहेछ, गुम्बाको सिन यस्तो रहेछ साथीहरू।
लामो समयदेखि यो भवन के अरे बेङ्गलोर नगर प्रमुखकै योगदानले यो भवन बनेको छ। तर यहाँ लामा नभएर यो लोसार एक प्रकारले विक्षिप्त अवस्थामा पुगेको हामी सम्पूर्ण 3 नम्बर वार्डवासी मात्रै होइन, म्याग्लुङभरिकै हामी सम्पूर्ण नागरिकहरू अत्यन्तै यो भइ नै हुन्थ्यो भन्ने लागेको छ। एकजना लामा पुजारीलाई यहाँ राखेर त्यसको व्यवस्था स्थानीय सरकारले गरिदिनु हुनेछ भन्ने कुरा आग्रह र अनुरोध गर्दै यसको लागि म नगर प्रमुखलाई विशेष अनुरोध गर्न चाहन्छु।
साथीहरू अब हामी चाहिँ फाइनल्ली सरी साथीहरू अब हामी चाहिँ फाइनल्ली लोसार मनाइसकेर मतलब हेरिसकेर फर्केको छौँ। अनि आजको चाहिँ सबैजना आज चाहिँ फर्किन थाल्नुभयो, हामी पनि फर्किँदैछौँ। एकदमै रमाइलो भयो। डान्स गरेको चाहिँ हामीले धेरै रेकर्ड गरेनौँ, किन भन्दा अब कपिराइट हुन्छ जस्तो पनि लाग्यो।
तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye.